नमस्कार, म भाग्य न्याउपाने। तात्तातो खबरमा आज एउटा भिडियो लिएर म यहाँहरूसँग उपस्थित भएको छु। काठमाडौँको बौद्ध स्थित एकजना साना भाइ जो 14 वर्षको भाइको बिजोग भिडियोलाई आज म सबै नेपालीसम्म एकचोटि देखाउँदैछु। यो म यहाँहरूलाई लाइभ मार्फतै देखाउँछु। साइकलबाट लडेर एकजना साना भाइको अत्यन्तै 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 दुःखद भएको छ। त्यो कुरालाई चाहिँ तात्तातो खबरमा आज मैले भिडियो मार्फत देखाउँदैछु। अलिकति इन्टरनेटको कमी छ होला। आजको यो भिडियोमा चाहिँ जुन भिडियो मैले प्रस्तुत गरिरहेको छु, जुन भाइ ऊ भाइ हो, जुन भाइ चाहिँ कति वर्ष उमेर पुगेको छ, 14 वर्ष उमेर पुग्नुभएको बुद्ध तामाङ भाइको फेसबुक लाइभ मार्फत छ। उहाँको लागि अत्यन्तै ठुलो सहयोगको जरुरत परेको कारणले चाहिँ हामीले यो फेसबुक लाइभ गरेको छौँ र सबै नेपालीलाई अनुरोध गर्दैछौँ यो धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला र अलिकति भाइको अवस्था देखाइदिन म दिदीलाई अनुरोध गर्छु अनि त्यस पछाडि कुरा गरौँ है त। जुन भाइ चाहिँ साइकलबाट लडेर यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ यहाँहरू फेसबुक लाइभ मार्फत कति बिजोग छ। यो बिजोगलाई उहाँहरूको आर्थिक अभाव पनि रहेछ, आमा पनि छोडेर जानुभएको, बाबा पनि धेरै बिमारी भएको कारणले फुपूको सहारामा चाहिँ भाइ यसरी काठमाडौँमा उपचार गराइराख्नु भएको रहेछ र उहाँको लागि सपोर्ट गर्न धेरै आउनुभएको छ, जसमा रेशम बोरा भाइ पनि आउनुभएको छ, लगायत धेरै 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 आउनुभएको छ। ए सरी, रेशम बोरा होइन, ए दाई, सरी दाई हुनुहुन्छ। र अत्यन्तै धेरै बिजोग यो भिडियो चाहिँ हाम्रो फेसबुक लाइभबाट चाहिँ धेरै नेपालीसँग पुर्याइदिएर सहयोगको अपिलसहित मैले यो भिडियो बनाएको छु र उहाँहरूको सहयोगको लागि भनेर आज केही आर्थिक सपोर्ट पनि आएको छ र अन्य धेरैले पनि सपोर्ट गरिदिन अनुरोधसहित यो फेसबुक लाइभमा छौँ। र अत्यन्तै ठुलो बिजोग छ। यो बिजोग चाहिँ भाइ 40 केजीबाट अहिले 20 केजीमा आइसक्नु भएछ। 3 महिना मात्रै भएको रहेछ अपरेसन गरेको। हेर्नुहोस् त, यस्तो धेरै यति धेरै बिजोग देखिन्छ। यो हेर्दाखेरि कोहीलाई चाहिँ ट्रस्टै नलाग्ने, जस्तै रेशम भाइले पनि भन्नुभयो यो नेपालकै होइन कि विदेशको जस्तो छ फोटो हेर्दा चाहिँ भन्नुभएको थियो। तर अहिले चाहिँ हामी आएर भेट्दाखेरि चाहिँ अत्यन्तै धेरै बिजोग रहेछ। म अलिकति दिदीसँग कुरा गर्छु। दिदी नमस्कार है त, तपाईँको चाहिँ को पर्नुहुन्छ?
नमस्कार। मेरो भदै।
मम्मीले चाहिँ छोडेर जानुभएको भाइको?
मम्मीले चाहिँ छोडेर जानुभएको, अनि हजुरआमाले चाहिँ हुर्काउनु भएको सानोदेखि।
हजुर।
अनि उहीँ हजुरआमासँगै बस्थ्यो सानोदेखि नै, मम्मीले नै हुर्काएर यत्रो बनाएर अनि स्कुल जानुभएको थियो।
हजुर।
स्कुल जाँदाखेरि चाहिँ त्यो दिन कहिले साइकल नलाने, त्यो दिन साइकल लिएर जानुभएको छैन।
हजुर।
साइकल लिएर जाँदाखेरि फर्केर आउँदाखेरि बुक पुऱ्याएर फर्केर आउँदाखेरि चाहिँ लडेछ। त्यो एउटा बहिनीलाई जोगाउनु हुँदा ऊ चाहिँ लडेर बछाएछ अनि अलिअलि बेहोस भएछ, धेरै बेहोस चाहिँ होइन, बोल्नु चाहिँ सक्ने।
हजुर। हजुर।
अनि त्यहाँबाट यता एउटा दाइले उचालेर ल्याएर हस्पिटलमा भर्ना गरिदिनु भएछ, पानी चढाएछ।
हजुर।
पानी चढाएपछि त्यहाँको दाइले चाहिँ, त्यहाँको डक्टरले चाहिँ विराटनगर लानु, यहाँ हुँदैन भनेर भन्नुभयो अरे। अनि दाइले, जेठ दाइले चाहिँ विराटनगर एम्बुलेन्समा हालेर लानुभएछ।
हजुर।
अनि लग्यो भने त्यही दिन अपरेसन गर्नुपर्छ भनेर डक्टरले जम्मै हेरेर उयो गर्नुभयो अरे। हेरिसक्यो भने केही रोग देखेन अरे। नदेखेपछि चाहिँ फियोमा मात्रै सानो चोट लागेको देख्यो अरे।
हजुर।
अनि फियोमा चोट लागेको देखेपछि चाहिँ उनीहरूले त्यो दिन गरिदिनु भएन अपरेसन, 2 गते गरिदिन्छु भनेर बेलुकासम्म गरिदिनु भएन, बेलुका साँझमा पुऱ्याएको। अनि बेलुका गरिदिनु भएन।
हजुर।
नगरेपछि एकैचोटि 2 गते 4 गतेसम्म अपरेसन गर्दैन।
हजुर।
अनि 4 गते बेलुका अपरेसन गर्ने भनेर भन्नुभयो।
हजुर।
अनि अपरेसन के को गर्ने भन्दा फियोको गर्ने भनेर भन्नुभयो अरे। चोट केही देखेन, फियोमा मात्रै चोट देखेन भनेर फियो चाहिँ अब सिलाउनुपर्छ भनेर भन्नुभयो। अनि सिलाउने भनेर अपरेसन गर्दाखेरि चाहिँ हेर्दाखेरि त्यो पुरा पहिला चाहिँ अब फियोको भनेर गर्दा पछि चाहिँ भुँडीमा फुटेको रहेछ भनेर भन्नुभयो अरे।
ओहो, म अलिकति बाबुसँग कुरा गर्छु, बोल्न सक्नुहुन्छ? बाबु नमस्कार है।
नमस्कार।
हजुरको नाम के हो?
यो कसरी
बुद्ध।
बुद्ध है। कति महिना अगाडि लड्नुभएको साइकलबाट?
थाहा छैन।
थाहा छैन। 3 महिना भयो अरे है। अहिले कस्तो छ तपाईँलाई? अहिले पहिलेको भन्दा धेरै गाह्रो छ कि अलिक सजिलो भएको छ?
अलि सजिलो छ।
अलिक सजिलो भएको छ। खाना चाहिँ खान सक्नुहुन्छ है?
अलिअलि खानु।
अलिअलि खान्छु। धेरै पेटमै धेरै दुख्छ बाबुको?
अनि दुख्थ्यो, अलि दुख्दैन।
अहिले अलिक ठिक भएको छ।
ढाडतिर दुख्छ।
घाँटी दुख्छ? ए
ढाडतिर।
मासु
मासुमा दुख्छ है?
यो हड्डीले
ए हड्डीले गर्दाखेरि है। कति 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 धेरै दुब्लाउनुको चाहिँ कारण के हो दिदी हो?
दुब्राउनु चाहिँ अब मुखबाट खाएको चाहिँ यहाँबाट लिक हुने, जिउमा नलाग्ने। अनि त्यो शरीरमा यहाँबाट खाएको चाहिँ जिउमा लाग्ने रे होइन।
ए पेटमा है? हजुर।
अब यहाँबाट खाएको चाहिँ यहाँबाट लिक भएर जम्मा जाने, अब त्यो उल्टो सुल्टो जोडिदिएर, आन्द्रा उल्टो सुल्टो जोडिदिएर के।
ए अब डक्टरको के छ?
अब डक्टरले
डक्टरबाट चाहिँ के भन्नुभएको छ? पैसा भयो भने चाहिँ भाइलाई?
चाहिँ भन्नुभएको छ अब यसलाई अलिक मोटाउन लाउनुपर्छ, अहिले नै अपरेसन गर्नु हुँदैन, अहिले नै गऱ्यो भने चाहिँ होसमा आउँदैन भनेर भन्नुभएको छ।
हजुर। हजुर।
अलिक कोठामा लगेर अलिक यो खोलेहरू खुवाएर तागतिलो बनाएर अलिक फर्केपछि चाहिँ अलिक हिँड्ने भयो भने चाहिँ गर्ने भन्नुभएको छ कि।
परिवारको अवस्था कस्तो छ?
परिवारको त एकदम समस्या छ।
समस्या है। तपाईँले त भगवान्भन्दा पनि ठुलो काम गर्नुभएछ दिदी। फुपू हुनुहुन्छ है उहाँको?
अरूमा अरू कसैबाट नभएर तपाईँमा आइपुग्नु भएको हो कि आप?
होइन, उता बुवाहरूले पहिला उता विराटनगरमा गरेको खर्च चाहिँ मैले पनि बिहोरेको, उनीहरूले पनि बिहोरेको, ऋण खोजेर हामीले होइन, घरमा त अब खानु मात्रै पुग्छ, त्यो उयो छैन पैसाहरू।
हजुर हजुर
अनि जम्मै हामीले खोजेर 3 रुपियाँ ब्याजले गरेर अनि उहाँ नसकेपछि डक्टरले चाहिँ उहाँबाट चाहिँ अब यहाँ म सक्दैन, म चाहिँ यहाँबाट 15 गते गएँ।
हजुर हजुर
उसले चाहिँ के भन्नुभयो भने फुपू फुपू मलाई भेट्दैन होला दसैँमा आउँदा, अहिले नै आउनु मलाई भेट्नु भनेर भन्नुभयो। हामी चाहिँ यहीँ बस्थ्यो।
हजुर
अनि त्यसो भए नि म र बहिनी चाहिँ 15 गते उसलाई भेट्नु जाँदाखेरि अनि पुरै आइसीमा थियो सुतेर बसेको।
हजुर
अनि मैले डक्टरलाई गएर के भने यो त मान्छेको जिन्दगी हो, किन यसरी चिरफार गरिदिएको, हामीले त राम्रो गर्नु ल्याएको, तपाईँहरूलाई यहाँ मार्नु ल्याएको होइन, यस्तो पोस्टमार्टम जस्तो कसरी चिर्दिएको भनेर मैले डक्टरलाई कुरा गरेँ नि त।
हजुर
अनि डक्टरलाई कुरा गर्ने डक्टरले होइन तपाईँहरूको मान्छेले भनेरै मानेरै हामीले साइन गरेर यसरी गरेको भनेर भन्नुभयो क्या।
यसरी गर्नुभएको है। अहिले कुन हस्पिटलमा देखाउनु भएको छ काठमाडौँको टिचिङमा है?
अहिले त यहाँ टिचिङमा देखाएको छ। हजुर,
सहयोगको अति ठुलो अपिल छ है तपाईँहरूलाई।
सहयोग त छ।
र अलिकति म जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरू सामु, काठमाडौँको बौद्ध छेउमा छु। यहाँनिर अत्यन्तै ठुलो बिजोग, यो भिडियो बनाउन सक्ने आँट हाम्रो पनि छैन। रेशम भाइ दाई नै हुनुहुन्छ, भाइ भाइ मात्रै भने एकदम सरी। उहाँले पनि भन्नुभयो खिच्न नसक्ने अवस्था चाहिँ यति बिजोग छ बाबुको अवस्था, त्योभन्दा ठुलो अवस्था पारिवारिक अवस्था, उहाँहरूको अवस्था अत्यन्तै बिजोग रहेछ। र हामी यस्तै धेरै भिडियोहरू बनाइराख्दाखेरि सहयोगी मनहरू धेरै हुनुहुन्छ नेपालमा, विशेष गरी विदेशमा बस्ने नेपालीले भाइ जस्ता धेरै पीडितको उद्धार गर्नुभएको छ। अब यहाँहरूले पनि म अनुरोध गर्न चाहन्छु धेरैभन्दा धेरै चाहिँ भाइको लागि पनि आर्थिक सपोर्टको जरुरी छ। आर्थिक अभावमा भाइलाई केही पनि नहोस् र उहाँहरूको पारिवारिक अवस्था पनि अत्यन्तै बिजोग रहेछ। आमा हुनुहुन्न रहेछ, फुपूले काठमाडौँमा यसरी चाहिँ भाइलाई हेरेर बस्नुभएको रहेछ। बाबा पनि अझ धेरै पीडित हुनुहुन्छ अरे, 3 चोटि त टिबीको अपरेसन गर्नुभयो कि के अरे दिदी, औषधि खाएर एकदम बिजोग अवस्था रहेछ।
अपरेसन पनि औषधि खाएर बल्झेको। हजुर।
कटारी है भाइको घर, कटारी हो उहाँ भाइहरूको घर चाहिँ। र अनुरोध गर्न चाहन्छौँ सहयोगी मनसम्म पुर्याइदिनु होला भिडियो, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, किनभने सपोर्टको जरुरी छ। हाम्रो तर्फबाट गर्ने सपोर्ट हामी सदैव हुनेछौँ र दर्शकहरूले पनि यहाँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अत्यन्तै धेरै बिजोग छ। हाम्रो सप्तरङ्गी संसारमा पनि यहाँको भिडियो आउँछ, केही सपोर्ट लिएर धेरै दिदीहरू आउनुभएको छ, यहाँनिर दादाहरू पनि आउनुभएको छ। विदेश स्वदेशमा बस्ने धेरै नेपालीले भाइको लागि अभियान पनि चलाइराख्नु भएको छ। अझ धेरै तातेर चाहिँ अझ सपोर्ट गरौँ, किनभने 14 वर्ष मात्रै उमेर पुगेको छ, भाइको अवस्था अत्यन्तै धेरै बिजोग छ, हेर्न सक्ने अवस्था छैन। सबैलाई हाम्रो अनुरोध छ यहाँहरूले थोरै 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 मात्रै सपोर्ट गरेर नेपाल पठाइदिनु भयो, उहाँहरूको परिवार जो फुपूलाई पठाइदिनु भयो भने पक्कै पनि भाइलाई हामीले बचाउन सक्छौँ। सबैले सपोर्ट गरिदिन अनुरोध सहित यो फेसबुक लाइभबाट बिदा भएको छु र अनुरोध छ यसको अफिसियल भिडियो सप्तरङ्गी संसारमा आउँछ, तातो खबरमा आउँछ, एकचोटि हेरिदिनु होला र आफ्ना साथीभाइलाई पनि भनिदिनु होला है, यस्तो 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 बिजोग रहेछ, यो बिजोगको लागि अब हामी थोरै थोरै रकम उठाएर भाइको लागि पठाउनु पर्यो। अब सबैले यो तातिदिनु पर्यो एकचोटि भाइको लागि। यस्तो बिजोग अवस्था छ, तपाईँहरूलाई म यो देखाउन चाहन्छु। यो अगाडि आएर यहाँहरूले हेर्नु भने क्यामेरामा त सबै कुरा हामी कैद गर्न सक्दैनौँ, तर बिजोग अवस्था अत्यन्तै धेरै रहेछ। सपोर्ट गरिदिन अनुरोध छ सबै नेपालीलाई। यही भन्दै म फेसबुक लाइभबाट बिदा हुन्छु र सबैसम्म सेयर गरेर पुर्याइदिनु होला। अवगत होस्, सबैलाई जानकारी होस्, यस्तो यस्तो भाइ चाहिँ अत्यन्तै धेरै पीडित अवस्थामा काठमाडौँमा हुनुहुन्छ भने यो सानो फेसबुक लाइभबाट प्रस्तुत गरेको छु। र thank you so much सबैलाई है त दिदी है त।